नमस्कार सबैजनालाई, म कलाकार टिका सानु। आज म पोखरा 10 इन्द्रचोकमा आइपुगेको छु। यहाँ चाहिँ रश्मि आयुर्वेदिक अस्पतालमा आइपुगेको छु। यहाँ आउँदाखेरि मेरो साथमा हुनुहुन्छ यही अस्पतालका डाक्टरहरू र यी प्रोडक्टको बारेमा जानकारी भएका व्यक्तित्वहरू, एकदमै विशेष व्यक्तित्वहरू हुनुहुन्छ। खासमा उहाँहरूले मलाई यति धेरै उपहार स्वरूप दिनुभएको छ। यो दैनिक जीवनमा हामीलाई एकदमै चाहिने स्याम्पू, अनि त्यस पछाडि मुख धुने कुरा, अनि लगाउने क्रिम, त्यस पछाडि यो चाया पोतो जान्छ अरे, मेरो छैन र पनि मैले लाँदैछु होइन, कहिले आउन सक्छ। अनि यो चाहिँ ग्रिन टी भयो, त्यस पछाडि यो पनि कपालमै लाउने तेल
केसियो।
तेल हो।
हो होइन। यो सबै कुराहरू मलाई उपहार दिनुभएको छ। त्यसको लागि सबभन्दा पहिले त म रश्मि आयुर्वेदिक अस्पताललाई thank you so much भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू पनि पोखरा 10 आसपासमा मात्रै होइन, पोखराभरि हुनुहुन्छ भने तपाईँहरूको मान्छेको जिन्दगीमा अन्न पानीको शरीर हो, केही न केही रोग व्यथाहरू जसलाई पनि हुन्छ, मलाई पनि होला, हजुरहरू पनि केही न केही पीडाबाट ग्रसित हुनुहुन्छ भने यहाँ चाहिँ सबै कुराको आयुर्वेदिक औषधिबाट चाहिँ तपाईँहरूको समस्या हल हुने प्रोडक्टहरू देखेँ मैले। सबै जे कुराको पनि यहाँ आएपछि समस्या हल हुने देखेँ। उहाँहरूले मलाई स्वागत पनि गर्नुभयो र यति धेरै उपहार दिनुभयो, धन्यवाद भन्दै म यही रश्मि आयुर्वेदिक अस्पतालका सञ्चालकज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग केही कुराकानी गर्न चाहन्छु। नमस्कार, हजुर चाहिँ यहीँको सञ्चालक?
नमस्ते, म रश्मि आयुर्वेद क्लिनिकको सञ्चालक।
हजुर, अनि के छ अहिले हजुरहरूको यो आयुर्वेदिकमा कतिको आउनुहुन्छ मान्छेहरू?
एकदमै आउनुहुन्छ, सन्तुष्ट पनि हुनुहुन्छ।
हजुर
हाम्रोमा विशेष गरेर पाइल्स, पिनास, प्यारालाइसिसका बिरामीहरू, नसा सम्बन्धीका बिरामीहरू एकदमै सन्तुष्ट हुनुहुन्छ र धेरै बिरामीहरूको हामीले सेवा गरिरहेका छौँ।
हजुर, ए हजुर, जे होस् हजुरहरूले सेवा गर्नुभएको बिरामीहरू सबै ठिक हुनुभएको छ।
ठिक हुनुभएको छ, ठिक हुनुभएको छ।
आहा, कस्तो खुसीको कुरा। हामी चाहन्छौँ सबैजना यहाँ आएर ठिक हुनुहोस् भन्ने चाहन्छु। अर्को सर हुनुहुन्छ, सरलाई पनि नमस्कार। अलि नजिक आउनु न, किन पर पर सर्नुभएको?
नमस्ते।
नमस्ते।
उहाँ चाहिँ यो उत्पादक, यो हजुर
उत्पादक, हजुर, यो सबै कुराहरू चाहिँ उत्पादन उहाँले गर्नुभएको भन्ने कुरा आयो। एकचोटि जानकारी गराइदिनुहोस् न, काठमाडौँमा कहाँ छ, यो कसरी लाउने, सबै कुराहरू।
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
हामी चाहिँ रोयल नेसनल हर्ब्स प्रणालीले विगत 13 वर्षदेखि उत्पादन गर्दै आइराखेको छ हर्बल कस्मेटिक उत्पादनहरू, जसमा चाहिँ यहाँ अघि नै जानकारी गराइसक्नु भएको छ स्कार साइन क्रिम, जुन फेसमा भएको जति पनि समस्याहरू छ, चाया पोतो, यिनीहरूको लागि धेरै नै प्रभावकारी छ र धेरै नै आम उपभोक्ताहरूले रुचाइराख्नु भएको प्रोडक्ट चाहिँ स्कार साइन क्रिम हो। यसै गरेर जिन्जर स्याम्पू, जुन कपालमा ड्यान्ड्रफको समस्या हुनेले चाहिँ युज गर्न सक्नुहुन्छ। ड्यान्ड्रफ स्याम्पू छ भने कपाल झर्ने समस्याको लागि केसियो तेल छ। यी उत्कृष्ट उत्पादनहरू हामीले नेपाली बजारमा ल्याइराखेका छौँ र आज हाम्रो राष्ट्रिय कलाकार उनलाई राष्ट्रको गहना उहाँलाई पोखरामा भेट्ने अवसर पायौँ र यो हाम्रो गुणस्तरीय उत्पादनहरू उहाँलाई हामीले एउटा सम्झना स्वरूप उहाँले पनि युज गरून् भन्ने उद्देश्यले दिने अवसर पायो।
राष्ट्रको गहना
त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरलाई पनि। काठमाडौँमा चाहिँ कहाँ छ हजुरलाई थाहा छ?
काठमाडौँमा हाम्रो यसको फ्याक्ट्री चाहिँ तारकेश्वर 2 मा छ भने यसको कर्पोरेट अफिस चाहिँ नयाँ बजारमा छ।
हजुर, हस्, धन्यवाद छ धेरै धेरै।
Thank you.
Sir नमस्कार।
नमस्ते, म राजकुमार श्रेष्ठ।
हजुर
समस्या हुँदैन, समस्या हुँदैन।
हजुर, अनि हजुरले पनि जे होस् यस्तै उत्सवमा यो सामानहरू पुर्याउने सेवा दिइराख्ने भएको छ।
उहाँ उद्योगमै हुनुहुन्छ।
हजुर, बराबर हो कुरा। त्यसो भए नयाँ कुरा सुनाउन दाइ नमस्कार।
म चाहिँ नमस्कार बहिनी टिका सानु, आज भेट भएँ म प्रत्यक्ष रूपमा, यो फिजिकल रूपमा यति खुसी छु।
हजुर हजुर,
अब दोहोरी, लोकदोहोरी भन्ने सुनेको मैले छत्रसाई र टिका सानुको दोहोरी, त्यो घम्सा घम्सी होइन, त्यो सुई लाउने कुरा, सुई लाउने कुरा थियो। यति म हाँस्थेँ, यति सुन्थेँ, यति एक्लै हाँस्थेँ, यस्तै नाच्थेँ पनि म। आज भेट भयो। अनि म चाहिँ मेरो चाहिँ यो पुलको काम गर्छु मैले, उद्योगहरू उहाँहरू हुनुभयो, उत्पादन गर्नुहुन्छ, बिचको पुलको काम चाहिँ म गर्छु। यहाँ रश्मि आयुर्वेदमा दिने, बजारमा दिने, पार्लरहरूमा दिने, कस्मेटिक पसलहरूमा दिने, बजारहरूमा दिने कामहरू मैले गर्छु।
जे होस् यो सामान खोज्यो भने जहाँ पनि भेट्न सकिन्छ।
गण्डकी प्रदेशभरि हजुर सकिन्छ, यो पार्लरमा सकिन्छ, अनि त्यसपछि कस्मेटिक पसलहरूमा सकिन्छ, आयुर्वेद औषधि पसलहरूमा सकिन्छ। यो चाहिँ उपलब्ध हुन्छ, नेपालभरि सकिन्छ।
हजुर, त्यही त, कुनै कुनै कुनै
बहिनी गण्डकी प्रदेश चाहिँ मैले पुलको काम गर्छु, हुलाकी के म चाहिँ त्यो चिठी पुऱ्याए जस्तै यो सामान पुऱ्याउने हो, यो चिठी
हजुर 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 हजुर
डिलरसिपको काम गर्नुहुन्छ।
हो, डिलरसिपको म गर्छु।
हजुर,
यो नेपालभरि छ,
सर छुट्किनु भयो त, सरले त आउनु
ए
जहाँ पनि पाइन्छ यो,
भने कहाँ छुट्क्यो त?
जहाँ खोज्यो त्यहीँ भेटिन्छ।
हजुर जहाँ पनि त्यहीँ भेटिन्छ। र यो उत्कृष्ट, यो एकदम क्वालिटीका प्रोडक्टहरू छन्।
ओके,
र एकजना लानेले 10जना ल्याउनुहुन्छ, लगाउनुहुन्छ अथवा प्रयोग गर्नुहुन्छ। खाने पनि छ कतिपय कुराहरू, टीहरू, तुलसी चिया, ग्यास्ट्रिक चियाहरू पनि छ। यो हेल्थ एन्ड ब्युटी दुइटै कुराहरूलाई।
एकदमै खुसी लाग्यो तपाईँहरूसँगको यो छोटो मिठो भेट र यति धेरै उपहार होइन। यस्तो उपहार पाइन्छ भने अलि अस्ति नै आउँछ, थाहै भएन, केही छैन। मैले चाहिँ हजुरहरूलाई के जानकारी गराउन खोजेको भने रश्मि क्लिनिकमा आएपछि तपाईँहरूले आफूमा लागेका विभिन्न किसिमका रोग मात्रै होइन, आफ्नो फेस उज्यालो बनाउनेदेखि लिएर आफ्नो आफ्नो बिहानै उठेर खाने चिजहरू, चियाका चियापत्तीहरू के के छन् यहाँ, म त भनिसाध्यै छैन, यहाँ देख्न सक्नुहुन्छ धेरै कुराहरू छन् जो भिडियोमा थोरै समय भनेर सकिँदैन। हाम्रो रश्मि क्लिनिक पोखरा 10
इन्द्रचोक।
इन्द्रचोकमा आएर तपाईँहरूले चाहिँ आफ्नो स्वास्थ्यको लागि एकदमै राम्रा राम्रा चिजहरू लैजान सम्पर्क गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। सरहरूलाई फेरि पनि धन्यवाद, मलाई यति मिठो स्वागत र यति राम्रो उपहारको लागि thank you so much.
हस्, धन्यवाद, thank you.
खुसीको त सीमा छैन कति लाग्छ लाग्छ, खुसीको त सीमा छैन कति लाग्छ लाग्छ। टिका दिउँसो हामी सबको जम्का भेट भाछ, जम्का भेट भाछ।
पोखराको
सेरो र फेरो धन्यवाद मेरो
धन्यवाद धन्यवाद मेरो नमस्ते
झ्याझ्यालो झोरले तिमी आऊ काठमाडौँबाट, म आउँछु काठमाडौँबाट, भेटौँला एक ठाउँमा ओर्ले है, भेटौँला एक ठाउँमा ओर्ले है।
तिमी आऊ काठमाडौँबाट, म आउँछु काठमाडौँबाट, भेटौँला पोखरा ओर्ले पोखरा।
हे देख्न पाइन्छ भेट्न पाइन्छ रश्मि क्लिनिक छ र, ओइ देख्न पाइन्छ भेट्न पाइन्छ रश्मि क्लिनिक छ र। मेरी प्यारी बहिनी मलाई सधैँ माया गर, सधैँ माया गर। हे तिम्रो कारण यो ठाउँमा आइयो, सम्मान पाइयो उपहार पाइयो, नमस्ते झ्याझ्यालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, भेटौँला बुटोलमा ओर्ले है।
धन्यवाद छ।
सबैलाई धन्यवाद छ। अनि हाम्रो उहाँहरूले पनि गाउनु न दाइ,
गाउने बेलामा गीतै आएन।
ए हो,
दाइले पनि गाउनु, गीत सुन्ने मान्छेले गाइहाल्छ नि, किन नगाउनु?
आउन होइन, सोचेर आएको त म गाउँथेँ, सोच्दै सोचेन।
प्लिज दाइ एउटा हजुरले
अहिलेसम्म
आउँछ नि मलाई त गीत गाउनै आउँदैन, गीत गाउन आउने भए गाउनुहुन्थ्यो।
लाइभ गएको छैन मैले, अहिलेसम्म गएको छुइनँ।
हजुरहरूले पनि।
गीत गाउनु
होइन
त्यस्तो प्र्याक्टिस नै छैन।
म हजुरलेबाट जाओस्।
र धन्यवाद छ। हाम्रो चाहिँ यो रमाइलो हो, संयोगले आज एकदमै विशिष्ट व्यक्तित्वहरूसँग भेट भएको छ। मान्छेको जिन्दगी कतिखेर कहाँ कोसँग भेटिन्छ, कतिखेर कोसँग छुट्टिन्छ थाहा नै नहुने। आज चाहिँ म पोखराको लेखनाथ महोत्सवमा आएको बेलामा दाईहरूसँग भेट भएको छ। सबैलाई धन्यवाद भन्न चाहन्छु। र बहिनी चाहिँ साङ्गीतिक क्षेत्रमा नवगायिकाको रूपमा बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ।
चालु
मैले अस्ति पनि एउटा टिकटक मार्फत जानकारी गराएको थिएँ यहाँहरू सबैजनालाई। सबैले बहिनीलाई छिट्टै तपाईँको कार्यक्रममा देख्न पाऊँ भन्नुभएको थियो। बहिनी चाहिँ मेडिकल लाइनमा हुनुहुन्छ, उहाँको बिदा मिल्दैन रे, सरले बिदा मिलाइदिनु।
बिदा दिनु पऱ्यो रमेश छोड्नु पऱ्यो।
मैले धेरैचोटि बहिनीलाई आउनुहोस् कार्यक्रममा भनेको छु, तर सरले बिदै दिनुहुन्न भन्नुहुन्छ मलाई फोनमा। अनि सरले चाहिँ खास किन बिदा नदिनु भएको
होइन, स्टाफहरू अलिक कम्ती भएर हो।
हो, यसमा
यसलाई अब त्यो गाउने भयो भने त पठाइहालिन्छ नि।
हो? ल मैले त्यो कुरा पनि राखिदिएँ बहिनी, अब चाहिँ मिलाएर जसरी भए पनि काठमाडौँ आउनुहोला, गीत गाउँला भन्न चाहन्छु। धेरैले तपाईँलाई देख्न चाहनु भएको छ। त्यही नै हो, अरू केही भन्नु छ? गीत पनि सक्यो,
सक्यो।
एउटा गाइदिनुहुन्छ कि?
गाउनुहोस् न।
होइन, सिङ्गल गाउने यसो। मन्दिरमा देउता थियो, मैले पूजा गर्ने एउटा थियो मेरो कथा सुन, म सुनाउँछु मेरो कथा सुन, मेरो कथा सुने।
राम्रो छ, धेरै राम्रो।
सबैजनाले।